हम साथ साथ हैं वाला फ्रेन्डसिप हुन्छ होइन, जस्तो त्यो इक्जामको बिचमै अड्किए जस्तो फिल हुने। नेपालभरिको वान अफ the होइन टप स्टुडेन्ट्सहरू हो, एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो त्यो। Everyone, this is Sushma Bhattarai. Welcome or welcome back to Sushi's World. So आज चाहिँ मैले my experience as a bachelor student in Nepal भन्न गइरहेको छु। सो प्लस टू सकिसकेपछि स्टुडेन्टसँग मोस्टली दुईवटा वेजहरू हुन्छ। एउटा भनेको ब्याचलर्स गर्न बाहिर जाने या त नेपालमै बसेर ब्याचलर्स गर्ने होइन। So as a regular student मैले चाहिँ ब्याचलर्स इन नेपाल नै गरेँ, मैले इन्जिनियरिङ गरेँ हो। सो मेरो ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ म one of the top student नै थिएँ प्लस टू गर्दा। एन्ड प्लस टूको इक्जाम सकिसक्यो, त्यसपछि अब रिजल्ट आउँदासम्मको ग्याप र आइओईको इक्जाम हुन भन्दा अगाडिको ग्याप, अब त्यतिभरि चाहिँ प्रिपेरेसन गर्न पर्ने थियो होइन। अब प्रिपेरेसन सुरु गरेँ मैले, अनि त्यसपछि घर बसेर दिनरात मेहनत गरेँ एन्ड फाइनली आइओईको इक्जाम आयो। त्यसपछि मैले नाम पनि निकालेँ, राम्रै ऱ्याङ्क आएको थियो एन्ड फाइनली म एडमिट पनि भएँ वान अफ the कलेजमा। सुरुमा चाहिँ म मेरो एक्सपेक्टेसनको कुरा गर्छु है। प्लस टूसम्म भनेको चाहिँ स्टुडेन्ट्सहरू एकदम कस्तो हुन्छ भन्दाखेरि प्लस टूमा एकदम टिचर्सहरू चाहिँ एकदम वाच गरिरहेको हुन्छ कि स्टुडेन्ट्सहरूले होमवर्कहरू गरिरहेको छैन छ कि छैन, पढिरहेको छ कि छैन, क्लासवर्क्सहरू के छ, कतिको अटेन्टिभ छ स्टुडेन्ट्स भनेर ओभरअल चाहिँ हेरिरहेको हुन्छ नि, त्यो टिचर्सहरूले वाच गरिराख्नु भएको हुन्छ। एन्ड त्यो चाहिँ ब्याचलर्समा गएपछि त्यो एकदम रियालिटी चेक हुनेवाला छ कि त्यहाँ गएपछि टिचर्सहरूले मोस्टली भन्छु, सबै टिचर्स त नै, बट मोस्ट टिचर्सहरूले चाहिँ आफ्नो कोर्स सक्ने अनि रिसोर्सेसहरू प्रोभाइड गर्ने, पिपिटिजहरू भयो, स्लाइड्सहरू भयो, अनि बुक्सहरू पनि रेकमेन्ड गर्ने, नोट्सहरू दिने गर्नुहुन्छ। त्यसपछि स्टुडेन्टले के गरिरहेको छ, इन्टायर सेमेस्टर नै मिस गरे पनि टिचर्स डजन्ट केयर के, टिचर्सलाई मतलब हुँदैन। एन्ड एज युजुअल मेरो एक्सपेक्टेसन चाहिँ ब्याचलर्समा गएपछि ब्रेक भयो। एन्ड सुरुमा अब क्याम्पस गएँ, फर्स्ट सेमेस्टर भयो। म चाहिँ कस्तो भन्दा नि म फर्स्ट डेको फर्स्ट क्लास नै लेट थिएँ कि, म मात्र होइन मेरो साथीहरू पनि थियो। हामी चाहिँ अब अर्को क्लासमा गएर बसेको रहेछौँ, अनि त्यसपछि पछि थाहा भयो अर्को क्लास हो भनेर। त्यो क्लासमा आउँदा चाहिँ हामी लेट भइसकेको थियौँ, लगभग 5-10 मिनट्स जति लेट भएको थियौँ। एन्ड एकजना म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ फर्स्ट डे नै हामीलाई ढिला आएको भनेर गाली गर्नुभयो। एन्ड म चाहिँ अझै पनि त्यो म्यामलाई एकदम स्ट्रिक्ट नै भनेर सम्झिन्छु। उहाँ एकदम पछि म फोर्थ इयरसम्म पनि म्याम स्ट्रिक्ट हुनुहुन्छ, स्ट्रिक्ट हुनुहुन्छ भन्ने नै थियो मेरो माइन्डसेट चाहिँ, किनकि फर्स्ट इम्प्रेसन चाहिँ त्यो परिसक्यो नि त मेरो। तर अरू साथीहरूलाई चाहिँ त्यस्तो लागेको थिएन, म्याम त एकदम कुल हुनुहुन्छ भन्ने टाइपको थियो, तर मलाई चाहिँ त्यस्तो भयो। एन्ड त्यति बेलासम्म पनि मलाई ल हल्का सुरुमै गाली खाइसकेँ नि त, त्यही भएर अब ल स्ट्रिक्ट नै हुन्छ भन्ने जस्तो भइसकेको थियो। एन्ड फर्स्ट सेमेस्टरको लगभग इनिसियल डेजहरू चाहिँ त्यस्तै त्यस्तै भयो, स्ट्रिक्ट टिचर्सहरू नै हुनुहुन्थ्यो एन्ड पढाइतिर हल्का फोकस हुने। एन्ड प्लस टूमा पनि त्यस्तै खालको स्टुडेन्ट भएर सुरु सुरुमा चाहिँ त्यस्तै नै फोकस हुन थाल्यो। बिस्तारै बिस्तारै चाहिँ त्यो ग्यापहरू चाहिँ देखिन थाल्यो कि इन्क्रिज हुन थाल्यो। प्लस टूको लेभलको पढाइ र यताको लेभलको पढाइमा चाहिँ एकदम डिफ्रेन्स हुन थाल्यो कि ग्यापहरू हुन थाल्यो। टिचर्सहरूलाई आफूले पढाउनुहुन्छ, यता स्टुडेन्टले के गरिरहेको छ भन्ने खासै मतलब हुँदैन। त्यसपछि हल्का फ्रिडम भन्ने कि के भन्ने त्यस्तै हुन थाल्यो होइन। त्यसपछि मैले चाहिँ सुरु सुरुमा त मैले पनि क्लासहरू मिस गर्न थालेँ सुरु सुरुमा, तर त्यो नगर्नु भन्छु मैले चाहिँ। अनि अब त्यसपछि आयो बोर्ड इक्जाम। बोर्ड इक्जाम आउँदा चाहिँ त्यति बेला रियलाइज हुन्छ कि कुनै टिचर्सले कोर्स कम्प्लिट गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ त्यो बेला रियलाइज भयो क्या मलाई। मैले सुरुमा चाहिँ त्यो सिलेबसहरू हेर्ने, कहाँ पुगिरहेछ कोर्स, के पुगिरहेछ भन्ने चाहिँ त्यो कुराहरू मैले हेर्न वास्ता गर्न चाहिँ छोडिसकेको थिएँ त्यो पोइन्टसम्म। मलाई म त्यो मैले भने जस्तो त्यो म नै त्यस्तो वास्ता नगर्ने खालको स्टुडेन्टमा पुगिसकेको थिएँ कि मलाई क्लासमा के भइरहेछ, के पढाइराख्नु भएको छ भन्ने खालको चाहिँ थिएन कि। पछिसम्म जाँदा चाहिँ बोर्ड इक्जाम आउने बेलासम्म चाहिँ म एकदम ब्ल्याङ्क स्टेटमा पुगिसकेको थिएँ। अनि इक्जाम आयो, अब हेर्छु यो पनि पढेको छैन जस्तो लाग्छ, त्यो पनि पढेको छैन जस्तो लाग्छ, के हो के हो भन्ने एकदम त्यो त्यस्तो धेरै त मिस गरेको थिएन, तर अलिअलि मिस गरेको क्लासको पनि मलाई एकदम रिग्रेट हुन थाल्यो क्या त्यो बेलामा। एन्ड त्यसपछि चाहिँ अब सेल्फ स्टडी गर्न पर्ने रहेछ, आफै नै पढ्न पर्ने रहेछ भन्ने कुरा चाहिँ अब त्यो पोइन्टमा मैले बुझिसकेको थिएँ। एन्ड त्यसपछि पास्ट क्वेसन हेर्ने, अनि फेरि सिलेबसहरू आफै रिसर्च गर्ने, कहाँ के छ कसरी छ भनेर नोट्सहरू हेर्ने, म्यामहरूले अथवा सरहरूले पढाएको नोट्सहरू, उहाँहरूले दिएको रिसोर्सेसहरू हेर्ने, क्वेसन्सहरू हेर्ने, त्यही गर्ने गरेर इक्जाम्सहरू चाहिँ दिएँ। एन्ड मेन भनेको चाहिँ हाम्रो इक्जाम लगभग एक महिनै ग्याप भइदिन्थ्यो क्या।
सातवटा, छवटा, सातवटा सब्जेक्ट, त्यसमा पनि 3-3 दिन ग्याप हुने, लगभग 21 दिन, 22 दिन त यतिकै नै भयो इक्जामलाई। अनि त्योभन्दा अगाडि चाहिँ एसेसमेन्ट भनेर हुन्थ्यो। अनि त्यो एसेसमेन्टलाई पनि पढ्न पऱ्यो, अगाडिदेखि नै पढ्न पऱ्यो। अनि एकदम ड्युरेसन चाहिँ लङ हुन्थ्यो कि इक्जामको। अनि एकदम पिक लेभलको एक्जर्सन हुन्थ्यो कि, एकदम फ्रस्ट्रेसन हुन्थ्यो, कहिले सकिन्छ, कहिले सकिन्छ भन्ने जस्तो। बिचमै के कतै अल्मलिए जस्तो, त्यो इक्जामको बिचमै अड्किए जस्तो फिल हुने क्या मलाई चाहिँ। यस्तो स्टार्टिङ, सुरु सुरुमा चाहिँ त्यस्तो नहुने, लाइक इक्जामको स्टार्टिङमा चाहिँ अब पढ्ने, इक्जाम दिने, आउने हुन्थ्यो। बिचतिर पुगेपछि चाहिँ अड्के जस्तो हुने क्या मलाई चाहिँ, कहिले सकिन्छ भन्ने खालको हुने क्या। एकदम लङ ड्युरेसन भयो नि त। त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो एकदम लङ ड्युरेसन भएको भएर एकदमै म फोर्थ इयरसम्म हुँदा नि मलाई त्यो नै भइरहेको थियो कि म एकदम आत्तिए जस्तो हुने कि एकदम लङ ड्युरेसन भएको भएर। तर जति नै अनइन्ट्रेस्टिङ लागे पनि, निन्द्रै लागे पनि, जे भए पनि चाहिँ क्लासमा चाहिँ बस्न पर्ने रहेछ भन्ने मलाई फिल हुन्थ्यो कि पछि पछि क्लासमा बसेर के टपिक इम्पोर्टेन्ट छ अथवा कुन चाहिँ पढाइ भइरहेछ भन्ने कुरा चाहिँ त्यतिसम्म चाहिँ थाहा हुनुपर्छ। पुरै फुल्ली फोकस नभए पनि पछि इक्जामको लागि चाहिँ हेल्प हुन्छ कि कुन टपिक चाहिँ अब टिचर्सहरूलाई थाहा हुन्छ नि त, कुन टपिक इम्पोर्टेन्ट छ भन्ने टाइपको, एन्ड कसरी क्वेसन सोध्छ भन्ने थाहा हुन्छ नि त। त्यही भएर त्यो कुराहरू चाहिँ क्लासमा बसेपछि थाहा हुन्छ कि आफूले रिसर्च गरेर भन्दा पनि क्लासमा बसेर थाहा भएपछि त्यो कुराहरू चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ मेरो पछिसम्मको पनि रिग्रेट थियो। एन्ड मैले क्लास मिस गरेको चाहिँ त्यही फर्स्ट सेममा मात्र थियो, एक दुईवटा, दुई चारवटा क्लास मिस गरेको थिएँ। त्यसपछि त्यो इक्जाममा रियालिटीलाई हिट गरिसकेपछि त्यसपछि चाहिँ मैले फोर्थ इयरसम्म चाहिँ खासै क्लास मिस गरिनँ। त्यो अब इम्पोर्टेन्ट केही भएर अथवा एब्सेन्ट नै हुनु बाहेक चाहिँ मैले त्यसरी बङ्क नै हान्छु भनेर चाहिँ त्यसपछि गरिनँ त्यसपछि चाहिँ। एन्ड मेरो अर्को एक्सपेक्टेसन भनेको चाहिँ ब्याचलर्स पढिसकेपछि, मैले चाहिँ कम्प्युटर इन्जिनियरिङ पढाए हो। मैले के सोच्थेँ भन्दाखेरि अब कोर्सेसहरू हुन्छ, त्यहाँ टिचर्सहरूले सिकाउनुहुन्छ, पढाउनुहुन्छ, फिल्डमा जाने जसरी नै हाम्रो स्किल्स डेभलप हुन्छ भन्ने चाहिँ मैले सोच्थेँ। त्यो चाहिँ कम्प्लिट एकदम एक्सपेक्टेसन भर्सेस रियालिटी नै भयो त्यो। किनकि त्यहाँ गएपछि कुनै कुनै सब्जेक्ट त एकदम इरेलेभेन्ट जस्तो नै लाग्छ कि मलाई, इरेलेभेन्ट नै छ, किनकि अलि पुरानो कोर्स थियो हामीले पढ्दा चाहिँ, अहिले त अपडेट भइसक्यो। एन्ड एकदम ग्याप चाहिँ त्यता पनि देखिन्थ्यो कि। अनि अब आफ्नो स्किल्स, आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ आफैले नै टाइम दिएर, आफैले नै रिसर्च गरेर, आफैले नै सिक्न पर्ने हुन्छ। सो कोर्सको स्टडिजले चाहिँ मैले स्किल्स डेभलप गरेर राम्ररी जागिर गर्छु या केही गर्छु भन्ने चाहिँ खालको, त्यस्तो खालको चाहिँ खासै हुँदैन। आफूले नै स्किल्सहरू डेभलप गरेर आफैले नै एकदम एक्टिभ भएर यताउता गर्नुपर्छ। एन्ड मैले पनि अब अलिअलि सिक्दै गएँ अनि अप्लाईहरू गरेँ जबहरूलाई, इन्टर्नसिपहरूलाई। एन्ड खासै मैले चाहिँ कस्तै त्यस्तो अपर्च्युनिटीहरू खासै पाइनँ। पाएको ठाउँमा पनि त्यही कलेज टाइमहरू हुने अनि त्यही टाइम मर्ज भयो। अनि अब कलेज छोडेर काम गर्नभन्दा बरु 4 वर्ष पढ्छु आनन्दले, त्यसपछि चाहिँ गरौँला भन्ने टाइपको सोच भयो मेरो। त्यही भएर मेरै स्किल्सहरूलाई डेभलप गर्नतिर म फोकस्ड भएँ। एन्ड यो प्रोसेसमा चाहिँ मलाई कस्तो फ्रस्ट्रेसन हुन्थ्यो भन्दाखेरि म ब्याचलर्स गरेर मैले ठिक त गरेँ कि गरेँ नि जस्तो फिल हुन्थ्यो कि, लाइक बाहिर गएको भए बेटर हुन्थ्यो कि जस्तो हुने। अब साथीहरू गइसके, रमाइलो गरिरहेछन्, इन्जोय गरिरहेछन्, कमाइरहन्, म चाहिँ पढि नै रहेको छु, केही गरिरहेको छैन भन्ने खालको एकदम त्यो भइरहेको थियो कि बिचबिचमा चाहिँ। नट सधैँ त हुन्थेन, तर कहिलेकाहीँ चाहिँ त्यस्तो भइराख्ने के। एन्ड बाहिरै गएको भए हुन्थ्यो कि जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ। तर ओभरअल चाहिँ ब्याचलर्स पढेँ, सकाएँ। एन्ड अर्को छ फ्रेन्ड्सवाला। सुरुमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम हम साथ साथ हैवाला फ्रेन्डसिप हुन्छ होइन, टन्न फ्रेन्ड्स ग्रुप बनाउने, सर्कल बनाउने, यो त्यो भन्ने हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै चाहिँ लास्ट सेमेस्टरसम्म पुग्दा चाहिँ हुन्छ कि त्यो के हुन्छ के हुन्छ थाहा छैन। यो पनि एउटा मेरो मसँग भएको कुरा हो। सो यहाँ पनि हल्का एक्सपेक्टेसन भर्सेस रियालिटी नै भइदियो। ब्याचलर्समा चाहिँ जुन लेभलको ग्याप्सहरू क्रिएट हुँदै जान्छ नि, प्लस टूको लेभलको स्टडी र ब्याचलर्स लेभलको स्टडी बिच जुन लेभलको ग्याप्सहरू क्रिएट हुँदै जान्छ, त्यसमा चाहिँ मलाई एउटा पोइन्टमा कस्तो फिल भइरहेको थियो भन्दाखेरि त्यो इन्ट्रान्स दिनको लागि गरेको जति मेहनत थियो, was that even worth it भन्ने खालको भएको थियो कि। लाइक त्यस्तो दिन रात गरेर पढेर यति ऱ्याङ्क राम्रो ल्याएर यो कलेजमा आएको छौँ, अनि त्यो मेहनत र यो अहिलेको ऊ चाहिँ म्याच भइरह, स्टडी चाहिँ म्याच भइरह कि छैन भन्ने एउटा क्वेसन चाहिँ आइरहेको छ क्या बिचबिचमा। तर फेरि इन्टायर 4 इयर्समा चाहिँ तपाईँहरू यो ब्याचको चाहिँ नेपालभरिको वान अफ the होइन, टप स्टुडेन्ट्सहरू हो भन्ने कुरा चाहिँ इन्टायर the ब्याचलर चाहिँ सुनिराख्न पर्छ, सुनिरहिन्छ, टिचर्सहरूले भनि नै राख्नुहुन्छ, तपाईँहरू एकदम टप स्टुडेन्ट्सहरू हो, यो त्यो भनेर भनिराख्नुहुन्छ। अनि त्यो गर्दा चाहिँ ओके, केही गरेर आएको हो भन्ने टाइपको चाहिँ फिल हुन्छ। हाम्रो मेहनतले हो हामी आएको हो भन्ने चाहिँ फिल हुन्छ। एन्ड अब त्यस्तै गरी नै ब्याचलर सक्यो, रमाइलो गरियो, इक्जाम दिइयो एन्ड फाइनली आज ब्याचलर सक्यो र मैले यो भिडियो बनाउँदैछु, मेरो एक्सपिरियन्स सेयर गर्दैछु। ओभरअल चाहिँ अब ठिकै नै भयो भनौँ। सो या यसरी नै फ्रस्ट्रेट हुँदै, इक्जाम दिँदै, पढ्दै, साथीहरूसँग रमाइलो गर्दै गर्दा गर्दै 4 वर्ष बितेको पत्तै नै भएन। एन्ड फाइनली 4 वर्ष सक्यो, इक्जाम नै सक्यो and my bachelor's life is over. So यही नै थियो मेरो experience as a bachelor student in Nepal. कस्तो लाग्यो होला, कमेन्ट गर्नु होला। ओके, बाई। सब्सक्राइब गर्नु होला। Thank you.